यदि तपाईँ इजरायल हमास युद्धको घटनाक्रमलाई निहाल्नुहुन्छ भने यो घटनाले तपाईँलाई अचम्मित तुल्याउनेछ, किनभने अमेरिकाले शुक्रबार संयुक्त राष्ट्र सुरक्षा परिषदको युद्धविरामको प्रस्ताव विरुद्ध भिटो शक्ति प्रयोग गरेको छ। अमेरिकाको भिटो शक्तिको प्रयोगपछि उक्त प्रस्ताव अस्वीकृत भएको हो। इजरायल र प्यालेस्टाइनी चरमपन्थी समूह हमासबीच विगत 2 महिनादेखि जारी युद्धमा तत्काल मानवीय युद्धविरामको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्वीकृत भएको हो। अमेरिकाले शुक्रबार संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव विरुद्ध भिटो शक्ति प्रयोग गर्यो। यस कदमले वासिङटन कूटनीतिक रूपमा एक्लो भयो, किनभने उसले आफ्नो सहयोगीलाई सुरक्षा गरिरहेको छ। संयुक्त अरब इमिरेट्सले गाजामा तत्काल मानवीय युद्धविराम गर्न आह्वान गरेको प्रस्तावको पक्षमा संयुक्त राष्ट्र सुरक्षा परिषदका अन्य 13 सदस्यहरूले मतदान गरे, जबकि बेलायतले त्यसलाई रोकेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बुधबार औपचारिक रूपमा 15 सदस्यीय परिषदलाई 2 महिना लामो यो युद्धले निम्ताएको विश्वव्यापी खतराबारे चेतावनी दिँदै यसलाई रोक्न आवश्यक कदम चाल्न अपिल गरेका छन्। यसपछि यो प्रस्ताव युएनएससीमा आयो र मतदान भयो। युएईका उपराजदूत मोहम्मद अबु शाहले अमेरिकी कदमप्रति निराशा व्यक्त गर्दै युएनएससीलाई सोधे, गाजामा निरन्तर बमबारी रोक्नको आह्वानमा हामी एकजुट हुन सक्दैनौँ भने प्यालेस्टाइनीहरूलाई के सन्देश दिइरहेका छौँ? वास्तवमा हामीले संसारभरका नागरिकहरूलाई के सन्देश पठाउँदैछौँ जो कुनै दिन आफूलाई यस्तै परिस्थितिमा भेटाउन सक्छन्? संयुक्त राज्य अमेरिका र इजरायल युद्धविरामको विरोध गर्दैछन् किनभने तिनीहरू विश्वास गर्छन् कि यसले हमासलाई मात्र फाइदा पुर्याउँछ। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत र उपस्थायी प्रतिनिधि रोबर्ट ए वुडले त्यसो गर्नु अर्को युद्धको बिउ छर्ने जस्तै हुने बताएका छन्। संयुक्त राज्यले स्थायी शान्तिलाई दृढतापूर्वक समर्थन गर्दछ, जसमा इजरायली र प्यालेस्टाइन दुवै शान्ति र सुरक्षामा बस्न सक्छन्। हामी तत्काल युद्धविरामको आह्वानलाई समर्थन गर्दैनौँ किनभने हमासलाई शान्ति र दुई राज्य समाधानमा कुनै चासो छैन। अमेरिकी राजदूतले भने कि यदि इजरायलले आज एकतर्फी रूपमा आफ्ना हतियारहरू आत्मसमर्पण गर्दछ, जसरी केही सदस्य राष्ट्रहरूले आह्वान गरेका छन्, तब हमासले आफ्नो योजनाहरू जारी राख्नेछ। तत्काल मानवीय युद्धविरामको सट्टा वासिङटनले युद्धमा अस्थायी युद्धविरामलाई समर्थन गर्दैछ, नागरिकहरूको सुरक्षा गर्न र इजरायलमा अक्टोबर 7 को घातक हमलामा हमासले बन्धक बनाएका नागरिकहरूको रिहाईलाई। तर हमासले अमेरिकाको यो कदमको निन्दा गरेको छ। हमासका एक वरिष्ठ अधिकारीले गाजामा युद्धविरामको माग गर्ने मस्यौदा प्रस्तावको विरुद्धमा अमेरिकी भिटोको निन्दा गर्छौँ। यो अनैतिक र अमानवीय कदम हो। इज्जत अल रोसिक समूहका एक राजनीतिक सदस्यले अमेरिकाले युद्धविराममा अवरोध गरिरहेको बताए। यो हाम्रा जनतालाई मार्नु र उनीहरूको नरसंहारमा भाग लिनु जस्तै हो। संयुक्त राज्य अमेरिकाले संयुक्त राष्ट्र सुरक्षा परिषदमा युएईद्वारा प्रस्तुत तत्काल मानवीय युद्धविराम मस्यौदामा पर्याप्त संशोधन प्रस्ताव गरेको थियो, जसमा अक्टोबर 7 को हमास आक्रमणको निन्दा पनि समावेश छ। यसैबीच हमास नियन्त्रित गाजाको स्वास्थ्य मन्त्रालयले बिहिबार इजरायली हमलामा 350 को मृत्यु भएको र गाजामा इजरायलको सैन्य कारबाहीबाट मृत्यु हुनेको सङ्ख्या 17,487 पुगेको बताएको छ। गाजामा लडिरहेका सयौं इजरायली सैनिकहरूको आँखामा देखिएको अज्ञात समस्याको बारेमा चर्चा गर्दैछौँ, किनभने त्यही अज्ञात समस्याका कारणले सयौं इजरायली सैनिकहरूको आँखामा समस्या देखिएको छ भने धेरैले दृष्टि समेत गुमाएको खबर प्रकाशित भएका छन्। आइडिएफको लागि चिन्ताको विषय हो यो कि लगभग 10 देखि 15% चोटपटकको परिणामको लागि केही सैनिकहरूको एक वा दुवै आँखाहरूको दृष्टि गुमेका छन्। अधिकांश सैनिकहरूले आँखा सुरक्षा उपकरण नलगाएको कारण आँखामा चोट लागेको हो। इजरायली सेनाले गाजापट्टीलाई पूर्ण रूपमा ध्वस्त पारेको छ। गाजामा हजारौं मानिसले ज्यान गुमाएका छन्। यस अवधिमा गाजामा हमाससँग लडिरहेका सयौं इजरायल डिफेन्स फोर्स आइडिएफ सिपाहीहरूको आँखामा गम्भीर चोट लागेको छ र केही सैनिकहरूले एक वा दुवै आँखाको दृष्टि पनि गुमाएका छन्। इजरायलको कान न्युजले राति अबेरसम्म एक रिपोर्टमा यो खुलासा गरेको हो। कानका अनुसार अधिकांश आइडिएफ सैनिकहरूको लडाईँको क्रममा आवश्यक सुरक्षात्मक गियर अर्थात् आँखा सुरक्षा नलगाएको कारण आँखामा चोट लागेको थियो। प्रतिवेदनमा भनिएको छ कि आँखामा चोटहरू प्राय बन्दुकको गोली र पल्टाइसँग नजिकको सम्पर्कको कारण भएको थियो। यद्यपि केही सैनिकहरूले हमास लडाकुहरूको प्रत्यक्ष फायरको सामना गरेका छन्। आइडिएफको लागि चिन्ताको विषय यो हो कि लगभग 10 देखि 15%लाई चोटपटकको परिणामको लागि केही सैनिकहरूको एक वा दुवै आँखाहरूको दृष्टि गुम्न सक्छ। कानले थप रिपोर्ट गरेको छ कि आँखामा चोट लागेको करिब 40 सैनिकलाई अक्टोबर 7 देखि बेरसेवाको सोरोका मेडिकल सेन्टर अस्पतालमा भर्ना गरिएको थियो, जसमध्ये 5 जना गम्भीर चोटपटक यस हप्ताको सुरुमा अस्पताल पुगेका थिए। पछिल्लो 24 घण्टामा 5 मध्ये 2 को शल्यक्रिया भएका छन्। गत महिना जेरुसलेम पोस्टले रिपोर्ट गरेको छ कि सोरोकाका नेत्ररोग विशेषज्ञहरूले सेनाका कर्मचारीहरूलाई सधैँ सुरक्षात्मक चस्मा लगाउन आवश्यक छ भनेको छ र उनीहरूको चेतना बढाउनको लागि छोटो भिडियो पनि बनाइएको छ। इजरायली सेनाले कानको प्रतिवेदनमा प्रतिक्रिया दिँदै आफ्नो र्याङ्कमा आँखा सुरक्षा उपकरणको कुनै कमी नभएको स्पष्ट पारेको छ। कानले आइडिएफको प्रवक्ता इकाइलाई उद्धृत गर्दै भने कि आइडिएफले सुरक्षात्मक चस्मा लगाउनु पर्ने घटनाहरू हटाउन काम गरिरहेको छ र नियमित रूपमा प्रयोग गरिरहेको छ।